च्याप्टर 9 को 정보 문화। 한국인의 식사 भन्छ कोरियनहरूको खाना, मतलब कोरियन मानिसहरूको चाहिँ खाना भन्ने दिएको छ 9 च्याप्टरमा। 한국 사람들은 Korean मानिसहरू चाहिँ छुरो मुख्य गरी अथवा प्राय जसो फाप खाना, खुक सुप, फान्छन् तरकारीको परिकार साइड डिस, खुसङद्वारा चाहिँ के त खुसङ थोइन भनेको त समावेश भएको शिक्षाहरू हामीले खाना खान्छन्। कोरियन मानिसहरू चाहिँ प्राय खाना, सुप अथवा साइड डिसको रूपमा समावेश भएको त खाना खान्छन्। फाबुन खाना चाहिँ 한국 사람들이 Korean मानिसहरूको छुसिगुरो मुख्य खानाको रूपमा साल्लो छिच्छुम्निदा चामलद्वारा बनाइन्छ। अब खाना चाहिँ कोरियन मानिसहरूको त मुख्य खानाको रूपमा चामलद्वारा बनाइन्छ भनेको छ। खुगुन सुप चाहिँ खुङमुरे इन्नुन झोलिलो सुपमा भएको उम्सिगुरो खानाको रूपमा थोइन्जाङ खुकिना सोया ससको सुप अथवा भटमासको सुपबाट बनाएको ससबाट बनाएको सुप वा मियकुक सामुद्रिक लेउबाट बनाएको सुप, थोङ आदि थायाङन छोङ्रिउगाई सुम्निदा विभिन्न प्रकारको हुन्छ है। सुप चाहिँ झोलिलो सुपमा भएको या त झोल हालेको सुपमा भएको चाहिँ के त खानाको रूपमा यो भटमासको सुपबाट बनाएको पेस्टबाट बनाएको सुप अथवा सामुद्रिक वनस्पति अथवा लेउबाट बनाएको सुप आदि विभिन्न प्रकारको के त रहेको हुन्छ। फान्छानुन साइड डिस भन्छ हैन, अथवा तरकारीको परिकार के हामीले खानामा राखिदिने के त तरकारी परिकार जस्तै अन्डा भयो, मासु भयो हैन, अथवा सागसब्जी भयो, अचार भयो, यिनीहरू चाहिँ के त फान्छान भन्छ। यो साइड डिस चाहिँ खिम्छिना, खिम्ची भनेको कोरियाको अचार, बन्दाबाट बनाएको अचार हुन्छ, त्यो अचार वा नामुल ग्वाखाछी भन्ने छ। नामुल भनेको चाहिँ गेडागुडीको टुसा अथवा हरियो सागसब्जी हुन्छ नि, त्यसलाई चाहिँ फ्राई गरेको हरियो सागसब्जीलाई त साग भुटेको सागहरू भयो, अन्य कुराहरू चाहिँ के त हामीले भुटेर बनाएको हुन्छ अथवा के त उसिनेर बनाएको हुन्छ, त्यसलाई चाहिँ नामुल भन्छ। नामुल ग्वाखाछी हैन गेडागुडीको टुसा सँगसँगै अथवा सागसब्जी सँगसँगै हैन सागहरू पकाएको साग सँगसँगै फाबे ख्यातुर्य खानामा राखेर अथवा खानामा थपेर मङ्नुन उम्सिगुरो खाइने खानाको रूपमा हाम्के सँगै शिक्षा आनुन खाना खाने सारामदुल गाने मानिसहरूको बीचमा नानुव बाँडेर मङ्नुन गसी खानेकुरा इल्बान जगिम्निदा साधारण रूपमा लिइन्छ। के भन्छ भने साइड डिस चाहिँ खिम्ची अथवा यो गेडागुडी टुसा सँगसँगै खानामा थपेर अथवा राखेर खाइने खानाको रूपमा सँगै खाना खाने मानिसहरूको बीचमा बाँडेर खानेकुरा चाहिँ उनीहरूले सामान्य रूपमा लिन्छ। भनेकै मानिसहरू चाहिँ कोरियन मानिसहरू चाहिँ यो साइड डिसलाई चाहिँ के त खानामा राखेर एक खाँदाखेरि चाहिँ एक आपसमा बाँडेर खानेकुरा चाहिँ उनीहरूले के त साधारण रूपमा लिन्छ भनेको सामान्य रूपमा सधैँ हुन्छ भन्छ। सिक्ताङ्गेस रेस्टुरेन्टमा शिक्षा हाल्दैनन् खाना खाने बेलामा चाहिँ फोथोङ प्राय फान्छानी मुरियोरो छेगोङ थेम्निदा साइड डिस चाहिँ के त निशुल्क रूपमा उपलब्ध हुन्छ। अब कोरियामा चाहिँ रेस्टुरेन्टमा चाहिँ के त कोरियाको रेस्टुरेन्टमा चाहिँ के त खाना खाने बेलामा चाहिँ प्राय यो साइड डिस चाहिँ निशुल्क रूपमा के त उपलब्ध गराइन्छ। 한국 사람들은 Korean मानिसहरू चाहिँ खाजोकको हाम्के परिवार सँगसँगै शिक्षा आनुन खाना खाने गसुल कुरालाई छुङ्यो महत्त्वपूर्ण हुन्छ अथवा हुने गरी सेङ्गा खाम्यो सोच्छन् र हाम्के उम्सिगुल नानुनुन गसुल सँगै के त खानालाई बाँड्ने कुरालाई सोजुङ्गी यगिम्निदा मूल्यवान रूपमा लिन्छन् अथवा महत्त्वपूर्ण रूपमा लिन्छन्। के भन्छ भने रेस्टुरेन्टमा चाहिँ खाना खाने बेलामा प्राय तरकारीको परिकार निशुल्क रूपमा दिइन्छ अथवा प्रदान गरिन्छ। कोरियन मानिसहरू चाहिँ परिवार सँगसँगै परिवारमा सबैजना परिवारको सदस्यहरू बसेर परिवार सँगसँगै खाना खाने कुरा चाहिँ के त महत्त्वपूर्ण हुन्छ है भनेर अथवा महत्त्वपूर्ण हुने गरी सोचेर अथवा सोच्छन् र सँगै खानालाई चाहिँ एक आपसमा बाँड्ने कुरा चाहिँ एकदमै उनीहरू चाहिँ महत्त्वपूर्ण अथवा मूल्यवान रूपमा लिन्छ। छोइगुनेनुन हालचालै चाहिँ ओइसिगी छुङ्गामेन्छ। ओइसिक भनेको बाहिर खाना खानु, बाहिर घरभन्दा बाहिर गएर होटेलतिर हैन पसलतिर गएर खाना खानुलाई चाहिँ ओइसिक भन्छ। बाहिर खाना खाने छुङ्गामेन्छ वृद्धि हुँदै थायाङन विभिन्न प्रकारको उम्सिगुल छेगोङानुन खानालाई प्रदान गर्ने अथवा उपलब्ध गराउने अथवा समावेश गर्ने सिक्ताङ्गी मानाजीको रेस्टुरेन्टहरू धेरै भएर फ्यानुइरुल उहे सहजताको लागि सुविधाको लागि खियोसुखुरुल इयोङाय खियोसुकुलाई प्रयोग गरेर। अब खियोसुकु भनेको चाहिँ के हो भन्दाखेरि यो मानवरहित स्वचालित आदेश प्रणाली भन्छ। भन्नुको मतलब मानवरहित स्वचालित आदेश मेसिन हो कि एउटा। जस्तै हामीले एटिएम मेसिनमा पैसा झिक्छ नि, पैसा झिक्दाखेरिको मेसिन हुन्छ नि त्यो एटिएम मेसिन, त्यस्तै खालको एउटा चाहिँ कोरियाको यो रेस्टुरेन्टतिर होटलतिर चाहिँ एउटा खियोसुकु भन्ने मेसिन हुन्छ। त्यसमा चाहिँ हामीले के त खानाहरू चाहिँ कुन खाना खाने हो त त्यसलाई छानौट गर्ने, छानिसके पछाडि हामीले त्यहाँ त त्यसको पेमेन्ट पनि भुक्तानी पनि त्यही खियोस्को मार्फत त्यही मेसिन मार्फत गर्न सकिन्छ।
खियोस्कु भन्ने मेसिन अथवा मानवरहित स्वचालित मेसिनबाटै। र त मानवरहित स्वचालित मेसिनमा के हुन्छ, हामीले कति कुन खाना अर्डर गरेको त त्यहाँ खाना अर्डर गरिसके पछाडि हामीले के त त्यहीँबाट भुक्तानी पनि भयो, त्यहीँबाट हामीले के त बिल पनि त्यहीँबाट प्राप्त गर्न सकिन्छ। त्यसलाई नै खियोस्कु भन्छ के, अथवा मानवरहित स्वचालित मेसिन अथवा मानवरहित स्वचालित आदेश प्रणाली भएको मेसिन। त्यो खियोस्कुलाई प्रयोग गरेर उम्सिगुल खानालाई छुमुन आनुन अर्डर गर्ने खागेगा नुरनागु सुन्दा पसलहरू चाहिँ के त धेरै हुँदै गएको छ त वृद्धि हुँदै गएको छन्। अब के भन्छ नि हालचालै चाहिँ के त यो बाहिर है बाहिर खाना खाने कुरा चाहिँ के त वृद्धि हुँदै विभिन्न प्रकारको खानालाई चाहिँ के त समावेश गर्ने रेस्टुरेन्टहरू चाहिँ के त वृद्धि हुँदै गएको छन्। सहज सुविधाको लागि यो मानवरहित स्वचालित मेसिनलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसलहरू वृद्धि हुँदै गएको छन्। खियोसुखुरुल इयोङहामेन खियोस्कुलाई प्रयोग गर्यो भने थछि सुखुरिनुल थोङ्गे टच स्क्रिनको मार्फत मेनुरुल सन्तेखागो भन्छ। मेनु भनेको यो चाहिँ खानाको मेनु भन्छ, खानाको लिस्टलाई चाहिँ के त खानाको लिस्टलाई चाहिँ के त मेनु भन्छ। त्यो खानाको लिस्ट अथवा मेनुलाई चाहिँ के त सन्तेखागो छानेर रोजेर ख्यालजेकाजी भुक्तानीसम्म हानबने एकै पटकमा हाल्सु इस गर्न सक्ने भएकोले मेउ फेल्लिहाम्निदा एकदमै सुविधायुक्त अथवा सुविधाजनक हुन्छ। के भन्छ नि हामीले यदि त्यो मानवरहित स्वचालित आदेश प्रणालीलाई प्रयोग गर्यो भने टच स्क्रिनको मार्फत है त्यो मेसिनमा चाहिँ टच स्क्रिन थिचेर चाहिँ के त मेनुलाई छान्ने, छानेर त्यो भुक्तानी पनि के त त्यही एकै पटकमा हुन्छ कि छानिसकेपछि भुक्तानी गरिहाल्ने, भुक्तानी गर्न सक्ने भएकोले एकदमै के हुन्छ त सुविधायुक्त तथा सहज हुन्छ। खियोसुखुरुल इयोङहानुन फाङबबुन खानदान हाम्निदा। अब हामीले यो मानवरहित स्वचालित मेसिनलाई प्रयोग गर्ने विधि चाहिँ के हुन्छ त एकदमै सरल छ, सहज छ भन्छ। वानहानुन मेनुवा खेसु ओप्सनुल सन्तेखानु हो। वानहानुन भनेको वानहादा भनेको चाहनु है, वानहानुन चाहने अथवा चाहेको मेनु वा खानाको लिस्ट अथवा मेनुलाई मेनु र खेसु सङ्ख्यालाई सङ्ख्याको के त ओप्सनलाई, अप्सन भनेको अप्सनलाई के त सन्तेखान हो छनौट गरेपछि रोजेपछि ख्यालजे फथुनुल भुक्तानीको बटनलाई नुरुगो थिचेर खादुना मोबाइल ख्यालजेरुल थोङ्गे कार्ड अथवा मोबाइल भुक्तानी मार्फत ख्यालजेर हाम्यान थोम्निदा भुक्तानी गर्यो भने हुन्छ। अब के भन्छ भने हेर्नुहोस् है, मानवरहित स्वचालित मेसिनमा चाहिँ हामीले यदि आफूले चाहेको मेनु खानाको लिस्ट र कतिवटा मेनु चाहिएको, जस्तै मैले एउटा कुनै खाना कोरियन खाना चाहिँ अर्डर गर्नु पऱ्यो भने कुन खाना चाहिएको त त्यसलाई रोज्ने र कतिवटा चाहिएको त एउटा चाहिएको दुईवटा चाहिएको त्यो सङ्ख्या चाहिँ खेसु भन्छ। त्यो सङ्ख्याको अप्सनलाई चाहिँ अप्सन भनेको अप्सन विकल्प, विकल्प अथवा अप्सनलाई के त छन्तेखानु छनौट गरेपछि ख्यालजे फथुनुल भुक्तानीको बटनलाई चाहिँ हामीले के त थिच्ने, थिचेपछि हामीले अब त्यो जस हाम्रो कार्ड हुन्छ नि डेबिट कार्ड अथवा विभिन्न कार्डहरू हुन्छ है, त्यो कार्ड मार्फत अथवा हामीले मोबाइल भुक्तानी भने चाहिँ मोबाइलबाट भुक्तानी गरिन्छ नि हामीले सदा गरे जस्तै यस्तै यहाँतिर भए जस्तै त्यस्तो मोबाइल भुक्तानी मार्फत अनलाइन पेमेन्ट भन्ने जस्तै हो, मोबाइल भुक्तानी मार्फत चाहिँ के त ख्यालजे हामेन थेम्निदा भुक्तानी गर्यो भने हुन्छ। छुमुनी वाल्यो थोइमेन यङसुजुङी छुल्याक थोम्निदा, छुमुन भनेको अर्डर, वाल्यो थोइमेन पुरा भयो भने वाल्यो थोइदा पुरा हुनु, यङसुजुङ बिल छुल्याक थोम्निदा प्रिन्ट आउट हुन्छ अरे। यदि हामीले अब खाना अर्डर गरेको खाना चाहिँ के त पुरा भयो, अर्डर गरियो त्यो कियोस्कको मार्फत भने हामीले कुन कुन खाना अर्डर गर्यो त, त्यो खानाको मूल्य कति पर्यो त, कति सङ्ख्यामा अर्डर गरेको छ, त्यसको बिल चाहिँ के हुन्छ अरे त छुल्याक थोम्निदा प्रिन्ट आउट हुन्छ। यो चाहिँ हामीले एटिएम मेसिनमा पैसा झिके जस्तै हो कि, एटिएममा पैसा झिक्दा पनि हामीले पैसा झिकेपछि कति झिक्यो होइन, कति बाँकी रह्यो होइन, कुन ब्याङ्कबाट, त्यो सबै देखाउँछ नि त, बिल आउँछ नि अन्तिममा होइन। त्यस्तै त्यहाँ पनि के त हामीले चाहिँ खानाको अर्डर पुरा भयो भने त्यहाँ पनि बिल चाहिँ के त प्रिन्ट आउट भएर आउँछ। खियोसुखुरुल इयोङ हामेन खियोस्कुलाई प्रयोग गर्यो भने मेनुरुल मेनुलाई चाहिँ छासै विस्तृत रूपमा, छासै भनेको त विस्तृत रूपमा फोल्सु इतको हेर्न सकिन्छ र छुमुनी पारुगे अर्डर चाहिँ छिटो हुने गरी हालसु इत्सुम्दा गर्न सकिन्छ। यदि हामीले खियोस्कुलाई प्रयोग गर्यो भने अथवा मानव रहित स्वचालित मेसिनलाई प्रयोग गर्यो भने हामीले चाहेको खानाको लिस्टको मेनुलाई विस्तृत रूपमा कुन कुन खाना छ अरू पनि एकदम विस्तृत रूपमा छनौट गर्न सकिन्छ है, हेर्न सकिन्छ र अर्डरलाई चाहिँ एकदमै छिटो गर्न सकिन्छ है। हामीले त्यसलाई प्रयोग गर्ने चाहिँ अर्डर हामीले गर्नुपर्ने अर्डर चाहिँ एकदम छिटो हुन्छ अरे, छिटो गर्न सकिन्छ भनेको छ। र खियोस्कु थकपुने सारामदुरी खानफ्यान घागे ओमसिगुल छुमुनाल सुइतके थयसुम्निदा भन्छ। अब हामीले यदि खियोस्कुलाई प्रयोग गर्यो भने चाहिँ मानिसहरूले के त खानफ्यान आगे भनेको सरल हुने गरी उम्सिगुल खानालाई छुमुनाल सुइतके थयसुम्निदा अर्डर गर्न सक्ने भएको थिए भन्छ है, अथवा अर्डर सक्ने भए भन्छ। यदि हामीले खियोस्कुलाई प्रयोग गर्यो भने त्यो खियोस्कुले गर्दा चाहिँ मानिसहरूमा चाहिँ के भएछ त, मानिसहरूले चाहिँ त्यो सजिलो तरिकाले एकदमै सहज तरिकाले अथवा सहज हुने गरी खानालाई अर्डर गर्न सक्ने भएको थिए अथवा अर्डर गर्न सक्ने भए भन्छ है। यो चाहिँ एकाइ 9 को छङ्बो मुनामा रहेको के यो छङ्बोको बारेमा कस्तो लाग्यो? केही नबुझेको छ भने तल सोध्न सक्नुहुन्छ है, कमेन्टमा सोध्नुहोस्, म फेरि तपाईँलाई के त यसको बारेमा कुनै नबुझेको बारेमा भनिदिन्छु है त। यो चाहिँ राम्रोसँग तपाईँहरूले चाहिँ के त यसलाई चाहिँ एकदम पहिला मिनिङ पढ्नु पऱ्यो, मिनिङ पढेर एक एक शब्द चाहिँ तपाईँले के त उल्था गरेर पढ्नु पऱ्यो है पहिले।